सो आजको यो भिडियोमा चाहिँ हामीले चाहिँ एउटा मोस्ट प्रोबेबल क्वेसनको बारेमा चाहिँ डिस्कस गर्नेछौँ ट्रायल ब्यालेन्सबाट। यदि इक्जाममा चाहिँ ट्रायल ब्यालेन्सबाट क्वेसन सोध्छ भने चाहिँ यो चाहिँ एउटा मोस्ट प्रोबेबल क्वेसन हो जो चाहिँ पास्ट इयरमा पनि सोधिएको छ र अब पनि सोध्न सक्ने चान्स हुन्छ। सो यसमा चाहिँ हामीले के के हेर्छौँ भने चाहिँ ट्रायल ब्यालेन्स बनाउँदा के कस्तो इरर आउँछ, ट्रायल ब्यालेन्सले चाहिँ के कस्तो इररलाई चाहिँ डिस्प्ले गर्छ, देखिन्छ, जहाँबाट चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाउँदा ए हामीले यो गल्ती गरेछौँ भनेर हेर्न सक्छौँ, वा ट्रायल ब्यालेन्स बनाउँदा चाहिँ हामीले गरेको गल्ती देखिँदैन, के कुरा चाहिँ ट्रायल ब्यालेन्सले देखाउँदैन, यो तिनवटा कुरा चाहिँ हामीले डिस्कस गर्नेछौँ। सो फर्स्टमा चाहिँ हाम्रो error occur during the preparation of trial balance, सन्तुलन परीक्षण तयार पार्दा हुने त्रुटिहरू। जब हामीले ट्रायल ब्यालेन्स बनाइरहेको हुन्छौँ वा अकाउन्टेन्टले ट्रायल ब्यालेन्स बनाइरहेको हुन्छ त्यति बेला के कस्तो मिस्टेकहरू हुन सक्छ वा के कस्तो मिस्टेकहरू चाहिँ अकर हुन्छ। सो यदि यो क्वेसन सोध्छ भने हामीले चाहिँ पहिला चाहिँ यो क्वेसन बारे चाहिँ 3-4 लाइनको इन्ट्रोडक्सन लेख्नुपर्ने हुन्छ, त्यसपछि 5-6 वटा point with explanation and example र एन्डमा चाहिँ 3-4 लाइनको चाहिँ कन्क्लुजन। सो हामीले चाहिँ त्यही फर्मेटमा चाहिँ यहाँ हेर्नेछौँ। The mistake that can be committed while recording, casting, carrying forward, posting and summarizing the financial transaction is known as accounting error. Various types of error are possible while maintaining the books of account, some of which are detected by trial balance while others are not. Each of errors that are occurred during the preparation of trial balance are as follow. So लेखा लेख्ने, जम्मा गर्ने, सार्ने, पोस्ट गर्ने तथा वित्तीय कारोबारलाई संक्षिप्तमा प्रस्तुत गर्ने क्रममा गरिने गल्तीलाई लेखा त्रुटि भनिन्छ। हामीले केही कुरा चाहिँ लेखिरहेको छौँ वा कतैबाट ल्याएर त्यहाँ राखिरहेको छौँ वा पोस्टिङ गरिरहेको छौँ वा त एउटा सर्ट फर्ममा चाहिँ सम्झिनलाई चाहिँ हामीले बनाएर लेखिरहेको छौँ र त्यति बेला केही गल्ती गर्छौँ भने त्यसलाई चाहिँ अकाउन्टिङ इरर भनिन्छ। लेखा पुस्तक तयार गर्दा विभिन्न प्रकारका त्रुटिहरू हुन सक्छन्। त्यो भनेको जब हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ त्यति बेला चाहिँ धेरै प्रकारको इररहरू आउन सक्छ, मिस्टेकहरू हुन सक्छ, जसमध्ये केही सन्तुलन परीक्षणद्वारा पत्ता लाग्छन्, कसैलाई चाहिँ ट्रायल ब्यालेन्सले पत्ता लगाउन सकिन्छ भने केही त्रुटिहरू लुकेर रहन सक्छन् जसलाई चाहिँ ट्रायल ब्यालेन्सले चाहिँ सो गर्दैन, देखाउन सक्दैन। सो ट्रायल ब्यालेन्स तयार गर्दा हुन सक्ने प्रमुख त्रुटिहरू निम्न अनुसार छन्। त्यो भनेको ट्रायल ब्यालेन्स बनाउँदाखेरि चाहिँ के के गल्ती हुन सक्छन् त? एउटा चाहिँ इरर अफ प्रिन्सिपल, त्यो भनेको सिद्धान्त सम्बन्धी त्रुटि। इरर अफ प्रिन्सिपल भन्नाले कस्तो हुन्छ भनेपछि जुन एउटा अकाउन्टिङ स्ट्यान्डर्ड वा generally accepted accounting principle GAAP हुन्छ नि, अकाउन्टिङ रुल, जसलाई चाहिँ normally all around the world follow गरिन्छ। जस्तै के कुरालाई डेबिट भन्ने, के कुरालाई क्रेडिट भन्ने, के कुरालाई चाहिँ पर्चेज, के कुरालाई सेल्स भन्ने, सेल्सलाई चाहिँ कता रेकर्ड गर्ने, पर्चेजलाई चाहिँ कता रेकर्ड गर्ने, इन्कम गेन हैन, यो सबै कुराहरू एउटा अकाउन्टिङ प्रिन्सिपल वा अकाउन्टिङ स्ट्यान्डर्डभित्र पर्छ। यदि यो कुराहरूलाई फलो नगरेर हामीले ट्रायल ब्यालेन्स बनाउँछ भने त्यसलाई चाहिँ इरर अफ प्रिन्सिपल भनिन्छ। So this error occurred due to the violation of fundamental principle of accounting, that is when the generally accepted accounting principle GAAP are not adhered to in a true spirit. So यो इरर चाहिँ त्यति बेला हुन्छ जब हामीले चाहिँ फन्डामेन्टल प्रिन्सिपल अफ अकाउन्टिङ जुन एउटा सामान्य स्वीकृत लेखा सिद्धान्तहरू भनिन्छ त्यसलाई चाहिँ नहेरिकन हामीले अकाउन्टिङ प्रिन्सिपल फलो नगरिकन ट्रायल ब्यालेन्स बनाउँछौँ भने त्यति बेला चाहिँ यो इरर हुन्छ। यसको इक्जाम्पल के छ भने error in identifying sales and purchase and expenses debited in personal account instead of expenses account. त्यो भनेको हामीले चाहिँ यो सेल्स हो कि पर्चेज हो, यो कुरा बेचिएको हो कि किनिएको हो भनेर चिन्न सकेनौँ, के कुरा सेल्स हो के कुरा पर्चेज हो भनेर चिन्न सकेनौँ भने र जुन हाम्रो खर्च भएको हुन्छ त्यो खर्चलाई चाहिँ हामीले व्यक्तिगत खातामा राख्यौँ, खर्च खातामा नराखेर। जस्तै हामीले केही सामान किन्दा हाम्रो केही खर्च भयो भने चाहिँ हामीले त्यसलाई त खर्च खातामा राख्नुपर्छ नि त, तर खर्च खातामा नराखेर हामीले व्यक्तिगत खातामा हाम्रो खातामा राख्छौँ भने चाहिँ त्यति बेला त अकाउन्टिङ प्रिन्सिपल त फलो भएन नि त। हो, यस्तो प्रिन्सिपलहरू वा अकाउन्टिङ प्रिन्सिपलहरू रुलहरू फलो नभएर इरर आउँछ भने त्यसलाई चाहिँ इरर अफ प्रिन्सिपल भनिन्छ। सो अर्को चाहिँ इरर अफ ओमिसन, त्यो भनेको बेवास्ता बिर्सिने सम्बन्धी त्रुटि। These are the error which arise when any transaction is completely or partially omitted to be recorded in book. यो इरर चाहिँ त्यति बेला हुन्छ जब छुटाउँछौँ वा छुटेको हुन्छ। The whole entry can be omitted due to the oversight, loss of voucher or invoice. So यो चाहिँ कसरी हुन सक्छ भनेपछि चाहिँ अब हामीसँग धेरै ट्रान्जेक्सनहरू हुन्छ, त्यो धेरै ट्रान्जेक्सनबाट कुनै ट्रान्जेक्सन चाहिँ रेकर्ड गर्न छुटिहाल्छ, एउटा त्योमा हुन्छ। एउटा जुन हामीले बिल काटेको हुन्छ वा इन्भोइसहरू हुन्छ, जो भाउचरहरू हुन्छ, त्यो भाउचर हराएर पनि हामीले चाहिँ केही कुरा मिसिङ हुन्छ, लेख्न मिल्दैन, कति खर्च भयो वा त्यो जुन हराएको भाउचर हो त्यो के रिलेटेड हो, त्यहाँमा के भएको त्यो त हामीलाई थाहा हुँदैन नि त। सो त्यो कुरा छुट्यो भनेपछि त्यस्तो भयो भने चाहिँ त्यसलाई चाहिँ इरर अफ ओमिसन भनिन्छ।
Example, a cash sale was not recorded at all. भन्नाले यदि हामीले कुनै कुरा चाहिँ नगदमा बेच्यौँ तर त्यो कुरा चाहिँ रेकर्ड भएन। जस्तै आज मैले 10,000 को केही सामान बेचेँ, त्यसको मैले बिल बनाएर राखेँ, तर त्यो बिल चाहिँ अब मैले भोलि हेर्दाखेरि भेटाएन, हरायो भनेपछि त हामीले अकाउन्ट बनाउँदा वा रेकर्ड राख्दाखेरि त त्यो कुरा छुट्छ नि त, हैन। सो त्योलाई भनिन्छ इरर अफ ओमिसन। अर्को चाहिँ इरर अफ कमिसन, जसलाई चाहिँ लापरवाहीजनक त्रुटि भन्छ, जो चाहिँ हाम्रो लापरवाहीले हुन्छ है। The error of commission include wrong entries. जस्तै अब हाम्रो सेल्स डेबिट हुने ठाउँमा सेल्स क्रेडिट हुने ठाउँमा हामीले डेबिट गरिदियौँ, पर्चेज डेबिट हुने ठाउँमा पर्चेजलाई क्रेडिट गरिदियौँ, क्यास डेबिट हुने ठाउँमा क्यासलाई क्रेडिट गरिदियौँ, हो त्यो डेबिट क्रेडिटमा मिस्टेक गऱ्यौँ। Wrong posting of numerical figure, 1000 लेख्ने ठाउँमा चाहिँ हामीले 100 मात्र लेखिदियौँ होइन, 1520 लेख्ने ठाउँमा चाहिँ हामीले 1540 लेखिदियौँ भने posting on the wrong side, त्यो डेबिटलाई क्रेडिटमा राख्यौँ, क्रेडिटलाई डेबिटमा राख्यौँ भने रङ टोटलिङ। अब हाम्रो त त्यहाँ लेजर बनाउँदाखेरि त हाम्रो त्यो भित्र धेरै ट्रान्जेक्सनहरू हुन्छ नि त, एउटामा 80,000 भएको छ, अर्कोमा 1 लाख भएको छ अरे। अब हामीले चाहिँ केही न केही गरेर त्यसलाई चाहिँ 1 लाख भयो अरे भनेपछि त्यहाँ मिस्टेक त 20,000 मिस्टेक भएको हुन्छ नि त, हैन। हो, सो त्यो मिस्टेक टोटलिङ गर्दाखेरि आउने मिस्टेकहरू, wrong carry forward, entering the same transaction twice, र एकचोटि हामीले चाहिँ एउटा ट्रान्जेक्सन बनाइसक्यौँ हैन, अनि फेरि अर्को ट्रान्जेक्सन त्यही ट्रान्जेक्सनलाई दोस्रोचोटि बनायौँ भनेपछि त्यसरी हुने मिस्टेकलाई चाहिँ इरर अफ कमिसन भनिन्छ। त्यो भन्ने त हाम्रो लापरवाहीले गरिएको हो नि त। सो गलत प्रविष्टि, गलत सङ्ख्यात्मक लेखाइ, गलत साइडमा पोस्टिङ, गलत जम्मा, दोहोरो प्रविष्टि आदि यस प्रकारका त्रुटि अन्तर्गत पर्दछन्। उदाहरण 1200लाई गल्तीले 2100 लेख्नु। सो यदि यस्तो क्वेसनहरू आउँछ भने चाहिँ हाम्रो टपिक के हो त? Error of commission. त्यो इरर अफ कमिसन भनेको के हो, एउटा वा कसरी हुन्छ र त्यसको इक्जाम्पल, यति दुईटा कुराहरू लेखिदियो भनेपछि चाहिँ हाम्रो इनफ हुन्छ र जे हामीलाई कन्टेन्टले मागेको हो त्यो कुरा चाहिँ हामीले लेख्छौँ। अर्को छ कम्पेन्सेटिङ इरर, त्यो भनेको परस्पर मिल्ने त्रुटि, एउटा गल्तीलाई चाहिँ अर्को गल्तीले छोपिदिने। These are the error arising from the excess debit or under debit of account being neutralized by the excess credit or under credit to the same extent of some other account. त्यो भनेको जब कुनै खाताको अधिक डेबिट वा कम डेबिट अर्को खाताको अधिक क्रेडिट वा कम क्रेडिटद्वारा स्वतः मिलाइन्छ तब यस्तो त्रुटि हुन्छ। जस्तै इक्जाम्पलको लागि के छ, तलब भुक्तानीको रु 2000लाई तलब खातामा 1500 मात्र लेख्नु। अब जुन हाम्रो स्यालेरी भएको हुन्छ, स्यालेरी अकाउन्ट बनाएको हुन्छौँ, त्यो स्यालेरी अकाउन्टमा चाहिँ हामीले डेबिट र क्रेडिट 2000 रुपियाँ लेख्नुपर्ने हो, तर हामीले त्यसलाई 1500 मात्रै लेख्यौँ। डेबिटमा पनि 1500 लेख्यौँ, क्रेडिटमा पनि 1500 लेख्यौँ र त्यही बेला चाहिँ सोही समयमा बिक्री गरेको 5000लाई बिक्री खातामा 4500 लेख्यौँ। हामीले बेचेको 5000को छ, तर हामीले खातामा लेख्दाखेरि कति लेख्यौँ, 4500 मात्रै लेख्यौँ। सो माथि हामीले तलबमा लेख्दाखेरि 500को फरक परेको थियो, तलब बिक्री खातामा लेख्दाखेरि 500को फरक परेको थियो। अब यसले के भयो, दुईटा ठाउँमा बराबर गरिदियो। डेबिट र क्रेडिट हाम्रो के हुने भयो त, 1500 1500 भयो, यता 5000 लेख्ने ठाउँमा 4500 4500 भयो। सो त्यसको 500लाई यसको 500ले चाहिँ हटाइदियो वा इक्वल गरिदियो। त्यस्तो गर्दा त हाम्रो डेबिट र क्रेडिट बराबर आइहाल्छ। सो त्यस्तो मिस्टेकलाई चाहिँ कम्पेन्सेटिङ इरर भनिन्छ। अर्को छ ट्रान्सपोजिसन इरर, त्यो भनेको अङ्क उल्टाउने त्रुटि। त्यो भनेको हामीले लेख्नुपर्ने चाहिँ 232 थियो, तर हामीले 223 लेखिदियौँ। सो त्यस्तो गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ ट्रान्सपोजिसन इरर हुन्छ र यो कमनली भइरहेको हुन्छ, किनभने धेरै ट्रान्जेक्सनहरू हुन्छ, एउटा डेडलाइन हुन्छ, प्रेसर हुन्छ। सो त्यो गर्दा गर्दै कहिलेकाहीँ चाहिँ हामीले 900 लेख्ने ठाउँमा चाहिँ 800 लेखिदिन्छौँ, वा 932 लेख्ने ठाउँमा चाहिँ 934 लेखिदिन्छौँ, वा जुन ठाउँमा चाहिँ पोइन्ट हुँदैन त्यो ठाउँमा हामीले पोइन्ट राखिदिन्छौँ, वा पोइन्ट भएको ठाउँमा पोइन्ट छोडिदिन्छौँ। जस्तै 23.2 लेख्नु पर्ने ठाउँमा हामीले 232 लेखिदियौँ। हो त्यस्तो मिस्टेक गर्छौँ भने चाहिँ त्यसलाई ट्रान्सपोजिसन इरर भनिन्छ। सो यो छवटा भनेको चाहिँ त्यस्तो इररहरू हुन् जुन चाहिँ हामीले ट्रायल ब्यालेन्स प्रिपेयर गर्दाखेरि देखिन्छन् र यस्ता अरू धेरै इररहरू छन्, तर इक्जाममा चाहिँ हामीले त्यो सबै लेख्न टाइम हुँदैन। सो हामीले चाहिँ यति छवटा माथि इन्ट्रोडक्सन, छवटा पोइन्ट, त्यो पोइन्टले के भन्न खोजेको इक्जाम्पल सहित र 3-4 लाइनको कन्क्लुजन लेख्यौँ भनेपछि चाहिँ हाम्रो क्वेसन कम्प्लिट हुन्छ। सो अर्को छ error disclose by trial balance, त्यो भनेको सन्तुलन परीक्षणले पत्ता लगाउने त्रुटिहरू। जुन हामीले अब ट्रायल ब्यालेन्स त बनायौँ, ट्रायल ब्यालेन्स बनाउँदाखेरि केही मिस्टेक भयो भने चाहिँ हामीले आफै पनि थाहा पाउन सक्छौँ कि ए यो मिस्टेक भएको रहेछ भनेर। सो त्यो चाहिँ हुन्छ एउटा पार्सियल ओमिसन, एक पक्षमा मात्र लेखिने त्रुटि। त्यो भनेको हामीले ट्रान्जेक्सन त बनायौँ, डेबिट र क्रेडिट गऱ्यौँ, तर लेख्दाखेरि हामीले डेबिटमा 5000 लेख्यौँ, क्रेडिटमा 5000 लेखेनौँ।
अब त्यो कुरा चाहिँ हामीले तल इन्ट्रीहरू बनाउँदै गयौँ, बनाउँदै गयौँ, कतै छुट्यो, हामीले डेबिटमा मात्रै लेख्यौँ, क्रेडिटमा लेखेनौँ रे। अब त्यस्तो गर्दाखेरि त हाम्रो टोटल त मिल्दैन नि त। सो टोटल मिलेन भनेर हामीले जब माथि हेर्न आउँछौँ त्यति बेला त हामीले थाहा पाउँछौँ नि त, ए डेबिटमा लेखेको रहेछौँ, क्रेडिटमा लेखेको छैनौँ, त्यसैले चाहिँ मिलेन। सो क्रेडिटमा त्यो अमाउन्ट लेख्छौँ, हाम्रो ब्यालेन्स इक्वल आउँछ। हो, यो इरर हामीले पत्ता लगाउन सक्यौँ नि त, त्यसलाई चाहिँ पार्सियल ओमिसन भनिन्छ। अर्को छ posting to the wrong side, गलत साइडमा पोस्टिङ गर्ने त्रुटि। जस्तै an amount is posted to the wrong side of ledger account, रकमलाई laser खाताको गलत पक्षमा पोस्ट गर्ने। 1000 received is wrongly posted to credit instead of debit. उदाहरण रु 1000 प्राप्त हुँदा डेबिट गर्नुपर्ने क्रेडिट लेख्यौँ। त्यो भनेको हामीले त 1000 प्राप्त गऱ्यौँ, हामीसँग त क्यास आयो नि त, क्यास अकाउन्ट डेबिट हुन्छ। त्यो केबाट आएको त? जस्तै सेल्सबाट आएको, ल cash account debit to sales account हुन्छ हैन। हामीले चाहिँ क्यासलाई चाहिँ डेबिट गर्नुपर्ने थियो, तर क्यासलाई चाहिँ हामीले के गरिदियौँ, क्रेडिट गरिदियौँ। सो यो मिस्टेक भयो नि त। सो यो मिस्टेकलाई चाहिँ हामीले थाहा पाउन सक्छौँ। अर्को छ wrong amount in one side, एक पक्षमा गलत रकम लेख्ने त्रुटि। Correct amount is enter on one side but incorrect amount on the other side. Rent paid Rs 4000 but credit at 400। So हामीले चाहिँ रेन्ट हामीले 40,000 तिरेको हो हैन। सो हामीले यसमा के हुन्थ्यो, rent account debit to cash account हुन्थ्यो हैन। हामीले 4000 तिरेको छौँ तर लेख्दाखेरि चाहिँ 400 मात्रै लेख्यौँ हैन। सो यस्तो मिस्टेकलाई पनि हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। सुरुमै पत्ता नलाग्यो नि, जब हामीले चाहिँ पछि ब्यालेन्सहरू केही न केही कुराले गर्दाखेरि हाम्रो ब्यालेन्स मिल्दैन, त्यो ब्यालेन्स नमिलेको बेला चाहिँ हामीले जब माथि गएर रिचेक गरिरहेको हुन्छौँ, त्यो रिचेक गर्दाखेरि हामीले यो कुरा चाहिँ पत्ता लगाउन सक्छौँ। सो अर्को चाहिँ कास्टिङ इरर, जसलाई चाहिँ जम्मा गर्दा हुने त्रुटि भनिन्छ। Mistake in totalling debit or credit side of ledger account. So हाम्रो डेबिटको टोटल गर्दाखेरि 1 लाख आयो, क्रेडिटको टोटल गर्दाखेरि 80,000 आयो। अब त्यहाँ 20,000 केही न केही त छुटेको हुनसक्छ नि त। सो हामीले के गर्छौँ, केही छुटेको छ भने फेरि हामीले रिचेक गरेर फेरि क्यालकुलेट गर्छौँ र त्यति बेला चाहिँ क्यालकुलेट गर्दाखेरि यदि 1 लाख 1 लाख आउँछ भनेपछि त्यो त हामीले पत्ता लगाउन सक्यौँ नि त इरर। सो त्यस्तोलाई चाहिँ कास्टिङ इरर भनिन्छ। अर्को छ transposition error. So reversing digit while recording an amount. So हामीले जो 234 लेख्ने ठाउँमा चाहिँ 243 लेख्यौँ। जस्तै डेबिटमा चाहिँ हामीले 234 लेखिदियौँ, क्रेडिटमा चाहिँ 243 लेखिदियौँ। अब यो गर्दाखेरि हाम्रो के हुन्छ, त्यहाँ चाहिँ RS 9 को डिफ्रेन्स आउँछ टोटलमा, डेबिट र क्रेडिटको टोटलमा RS 9 को डिफ्रेन्स आयो। अब यो 9 को डिफ्रेन्स कहाँबाट आयो भनेर हामीले फेरि माथि रिचेक गर्न जाँदा हामीले यो कुराहरू चाहिँ भेटाउँछौँ। सो त्यसलाई चाहिँ ट्रान्सपोजिसन इरर भन्छ। र जुन हामीले यो इरर डिस्क्लोज बाई ट्रायल ब्यालेन्सको कुरा गऱ्यौँ, यो इररहरू चाहिँ हाम्रो error occur during the preparation of trial ब्यालेन्ससँग चाहिँ मिल्न जान्छ। सो यसमा भएको केही केही कुराहरूलाई चाहिँ केही केही कुराहरू चाहिँ हामीले चाहिँ इरर डिस्क्लोज बाई ट्रायल ब्यालेन्समा पनि राख्न मिल्छ। जस्तै यो ट्रान्सपोजिसन इररकै कुरा भयो, अङ्क उल्टाउने हैन, कम्पेन्सेटिङ इरर, यो कुरा चाहिँ हामीले पत्ता लगाउन सक्दैनौँ। सो यो चाहिँ हाम्रो केमा पर्छ, error not disclose by trial balance, सन्तुलन परीक्षणले देखाउन नसक्ने त्रुटिहरूमा चाहिँ पर्छ। सो यो चाहिँ यसको कन्क्लुजन भयो। अर्को चाहिँ error not disclose by trial balance. So सन्तुलन परीक्षणले नपत्ता लगाउने त्रुटिहरू, अब के कुराहरू चाहिँ ट्रायल ब्यालेन्सले देखाउन सक्दैन त। सो अर्को चाहिँ इरर अफ ओमिसन, त्यो भनेको बेवास्ता त्रुटि, जुनलाई हामीले माथि इरर डिस्क्लोज बाई ट्रायल ब्यालेन्समा पढिसक्यौँ। इरर अफ कमिसन, लापरवाहीको त्रुटि, इरर अफ प्रिन्सिपल, सिद्धान्तको त्रुटि, कम्पेन्सेटिङ इरर, समायोजित त्रुटि र इरर अफ डुप्लिकेसन, दोहोरो प्रविष्टिको त्रुटि। सो यो पाँचवटा कुराहरूलाई चाहिँ ट्रायल ब्यालेन्सले चाहिँ देखाउन सक्दैन। सो यसको बारेमा चाहिँ के हो भनेर यहाँ हामीले माथि डिस्कस गरिसकेका छौँ। सो यो पोइन्टहरू राम्रोसँग बुझियो भने चाहिँ यही पोइन्टलाई नै हामीले error not disclose by trial balance वा सन्तुलन परीक्षणले देखाउन नसक्ने गल्तीहरू वा के के त्रुटिहरू हुन् त्यसमा चाहिँ लेख्न सक्छौँ। सो हाम्रो एउटा अर्को यहाँ के छ भने step to be carried out for finding error during through trial balance. So हामीले ट्रायल ब्यालेन्स त बनायौँ हैन, अब त्यो ट्रायल ब्यालेन्सबाट चाहिँ हामीले इरर पत्ता लगाउनु पर्यो भनेपछि के कस्तो स्टेपहरू चाहिँ फलो गर्छौँ। हामीले केही गल्ती गऱ्यौँ, हाम्रो डेबिट क्रेडिट मिलेन भनेपछि अब हामीले चाहिँ केही स्टेप चाहिँ फलो गर्नुपर्ने हुन्छ। अब हामीले के तरिकाहरू युज गर्छौँ जसले गर्दा हामीले चाहिँ इरर पत्ता लगाउन सक्छौँ त। सो यहाँ माथि यो इन्ट्रोडक्सन दिएको छ नेपाली इङ्ग्लिसमा, यो आफै पढ्दा भयो। So recalculate trial balance total amount, जुन ट्रायल ब्यालेन्समा हामीले डेबिट र क्रेडिटको टोटल मिल्दैन भने त्यसलाई रिक्यालकुलेट गर्छौँ। Compare ledger balance with trial balance, यदि ट्रायल ब्यालेन्सको टोटल मिलेको छैन भने हामीले फेरि लेजर अकाउन्ट हेर्छौँ।
Check the posting of entries, हामीले इन्ट्रीहरू सही गरेछौँ कि गलत गरेछौँ त्यो हेर्छौँ। Verify the correctness of journal entry, जस्तै cash account to sales account हुन्छ, हामीले चाहिँ sales account debit to cash account लेखौँ, हो त्यो मिस्टेकहरू हेर्ने। रिइक्जामिन एडजस्टिङ इन्ट्री, जुन हामीले एडजस्ट गरेर राखेको इन्ट्रीहरू हुन्छ त्यो इन्ट्रीलाई हेर्ने। Look for the transposition and sliding errors, review account balance, analyze unusual balance र सस्पेन्स अकाउन्ट युज गर्ने चाहिएको बेला।